हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सरोज गुरुङ युट्युब च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु र म पनि सन्चै छु भन्दै आजको यो भिडियो सुरु गर्न गइरहेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई हामी यो E9 भिजाबाट चाहिँ E74 visa परिवर्तन गर्दा हामीलाई आवश्यक पर्ने यो 신원보증서 यो डकुमेन्ट चाहिँ हामीले कहाँबाट यो डकुमेन्टको यो नमुना फाइल डाउनलोड गर्न सक्छौँ र डाउनलोड गरेर यो फाइलमा चाहिँ हामीले के के कुराहरू भर्ने र भर्दाखेरि के के कुराहरू ख्याल गर्नुपर्दछ यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ र E9 भिजाबाट चाहिँ E74 visa परिवर्तन गर्ने सोच बनाइरहनु भएको छ भने चाहिँ आजको यो भिडियो तपाईँहरूलाई हेल्पफुल हुन सक्दछ भन्ने मैले आशा राखेको छु। सो कति पनि ढिलो नगरी आजको विषयवस्तुतिर म प्रवेश गर्न चाहन्छु। तपाईँहरू जस्तै भिजा परिवर्तन गर्न खोजिरहनु भएको साथीहरूलाई चाहिँ यो भिडियोले केही हेल्पफुल हुन सक्ने भएको कारणले गर्दा चाहिँ धेरैभन्दा धेरै साथीहरू सामु पनि यो भिडियोलाई सेयर गरी पुर्याइदिनु होला भन्दै आजको यो भिडियो म सुरु गर्न चाहन्छु। यो 신원보증서 रहेको छ है त मेरो हातमा चाहिँ, र यो डकुमेन्ट हामीले कहाँबाट डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि यहाँ के के कुरा फिलअप गर्ने यसको बारेमा आज हामी सिक्नेछौँ है त। सबभन्दा पहिला चाहिँ यो अब 신원보증서को याङसिक चाहिँ हामीले कहाँबाट डाउनलोड गर्ने है। तपाईँहरूले चाहिँ यो 신원보증서को याङसिक अर्थात् तपाईँहरूले यो फाइल चाहिँ डाउनलोड गर्नलाई चाहिँ तपाईँहरूले सबभन्दा पहिला आफ्नो हाई कोरियाको वेबसाइटमा गएर आफ्नो हाई कोरियाको आइडीलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ र त्यसपछि न्युसु खुङजी भन्ने यो अप्सन देख्न सक्नुहुन्छ र त्यसमा खुङजी साहङमा गएपछि तपाईँहरूले यो खुङजी साहङमा पनि यो मिनोन ससिकमा गएर चाहिँ यहाँ हेर्नुभयो भने चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ 신원보증서 한글 भन्ने रहेको छ। तपाईँहरूले वर्ड फाइलहरू पनि पाउन सक्नुहुन्छ भने यहाँ PDF file पनि रहेको छ र यहाँबाट डाउनलोड गरेर तपाईँहरूले चाहिँ सबभन्दा पहिला चाहिँ यो 신원보증서को यो याङसिक चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र यो चाहिँ खालि याङसिक मात्रै डाउनलोड गरेर पछि तपाईँहरूले आफैले फिल गर्दा पनि हुन्छ है। 신원보증서को याङसिक डाउनलोड गरिसकेपछि चाहिँ अब तपाईँहरूले यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ है। यहाँ चाहिँ दुईवटा बक्स चाहिँ छुट्याइएको छ। पहिलो खानमा चाहिँ यहाँ तपाईँहरूले पहिलो बक्समा चाहिँ यो 피보증 외국인 भनेको छ। यहाँ चाहिँ हामीले हाम्रो डिटेल चाहिँ भर्नुपर्ने हुन्छ भने 신원보증인मा चाहिँ तपाईँको ग्यारेन्टी बस्ने मान्छेको चाहिँ यहाँ लिस्ट राख्नुपर्ने हुन्छ है। उसको चाहिँ डिटेल हाल्नुपर्ने हुन्छ। जस्तै साउको डिटेल चाहिँ यहाँ हाल्ने हो भने 피보증 외국인 भनेको चाहिँ एप्लिकेन्टको चाहिँ यहाँ डिटेल राख्ने भयो। सङमा आफ्नो थर, मेङमा नाम है, अनि डेट अफ बर्थ, 국적मा नेप्लिज है, 성별मा 남자 भए 남자, 여자 भए 여자, अनि आफ्नो 여권 번호, अनि 대한민국 주소, 전화번호 तपाईँको फोन नम्बर भइहाल्यो है, एड्रेस भइहाल्यो। अनि यो 체류 목적मा चाहिँ तपाईँले E74 छाकेक फेङ्ग्यङ भनेर पनि राख्न सक्नुहुनेछ है। त्यति राखेपछि यति यो फर्स्ट बक्स चाहिँ हाम्रो चाहिँ काम कम्प्लिट हुन्छ भने त्यसपछिको यो 신원보증인मा चाहिँ अब साउको कम्पनीको साउको है डिटेल राख्नुपर्ने हुन्छ। यहाँ मेरो रहेको छ है। सङम्याङमा अब मेरो साउको नाम रहेको छ भने 국적 한국 अनि 여권 번호 또는 생년월일 भनेको छ है। यसमा चाहिँ साउको चाहिँ डेट अफ बर्थ राखेको छ भने यहाँ अनि फोन नम्बर भइहाल्यो। अनि 피부인 관계 भनेको छ, यो चाहिँ जुङजु लेख्नु भएको छ। अनि खुनमुजामा चाहिँ अनि कम्पनीको एड्रेस है, छिकुईमा चाहिँ अब उसको पोस्ट अभियसली थेफ्यो अर्थात् सजाङै हुने भइहाल्यो है। अनि खुन्मु छ छुसो पनि सेम भइहाल्यो है। अनि त्यसपछि सबैभन्दा यो 신원보증서को मेन ठाउँ भनेको यो है। म्याक्सिमम् 4 वर्षको चाहिँ यो गर्नुपर्ने हुन्छ भने मिनिमम चाहिँ 2 वर्षको हुनुपर्ने हुन्छ है। हामीले चाहिँ यो E74 visa परिवर्तन गर्दाखेरि चाहिँ यो लेबर कन्ट्र्याक्ट चाहिँ 2 वर्षको गर्ने भएको कारणले त्यही लेबर कन्ट्र्याक्ट अनुसारकै हामीले चाहिँ 2 वर्षको चाहिँ यो ग्यारेन्टी लेटर पनि बनाउनु पर्ने हुन्छ। यो ग्यारेन्टी लेटरमा चाहिँ अब डेट चाहिँ कसरी भर्ने भन्दाखेरि चाहिँ तपाईँले अब कुन दिनमा चाहिँ यो एप्लाई गर्न लागिरहनु भएको छ त्यो डेटदेखि चाहिँ 2 वर्ष हुनुपर्ने हुन्छ है। एक दुई हप्ता तलमाथि भएर फरक पर्दैन भने चाहिँ एकदमै धेरै डिफ्रेन्स आयो भने चाहिँ तपाईँहरूलाई चाहिँ रिएप्लाई गर्न लगाउँछ। सो यो चाहिँ एकदम ख्याल गर्नुहोला। सकेसम्म एप्लाई गर्ने डेटको वरिपरिको डेट राख्दा चाहिँ एकदम बेस्ट हुन्छ है। अनि लास्टमा डेट राख्ने र कम्पनीको साहुको चाहिँ सिग्नेचर हुन्छ है। सिग्नेचर अथवा स्ट्याम्प राख्दा पनि हुन्छ। यसरी चाहिँ यो 신원보증서 यो डकुमेन्ट चाहिँ फिल चाहिँ हुन्छ है त। यसरी हामीले 신원보증서 अर्थात् ग्यारेन्टी लेटर चाहिँ तयार बनाउन सक्छौँ। त साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो E74 visa परिवर्तन गर्दा हामीलाई आवश्यक पर्ने यो ग्यारेन्टी लेटर अर्थात् 신원보증서 चाहिँ के कसरी तयार गर्ने, कहाँबाट डाउनलोड गर्ने, यी कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउने प्रयास गरेँ। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक पनि गरिदिनु होला र केही जिज्ञासाहरू भए तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू पनि राखिदिनु होला भन्दै आजको यो भिडियोबाट पनि म सरोज गुरुङ बिदा माग्न चाहन्छु। हामी चाहिँ अब यस्तै यस्तै यो E74 visa related यो डकुमेन्टहरू के के आवश्यक पर्छ, यो डकुमेन्टहरू चाहिँ हामीले के कसरी तयार गर्ने भनेर चाहिँ एउटा प्लेलिस्टै तयार गर्न लागिरहेका छौँ। सो अस्ति योभन्दा अघिल्लो हप्तातिर चाहिँ तपाईँहरूले यो थुङ्गाप सिन्सङ्स, सिन्साङ खिसुल्स यी डकुमेन्टहरू के कसरी भर्ने भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो भने चाहिँ आज चाहिँ हामीले यो 신원보증서को बारेमा सिक्यौँ। अर्को हप्ता हामी यस्तै अर्को टपिकमा चाहिँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ आजको यो भिडियोबाट म सरोज गुरुङ बिदा माग्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिइदिनु भयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई बाई, टेक केयर है त। किप वाचिङ सरोज गुरुङ है त।